आखिर भुन्टी र भुपेन्द्र बसिरहेको कोठामा अर्थात् हस्पिटलको कोठामा नकाब लगाएर आउने केटीको भयो पर्दाफास। भुन्टीले उसलाई नचिनेपछि तिमी को हौ र कहाँबाट आयौ र कसलाई खोजिरहेकी छौ र तिम्रो यो तरिकाको गेटअपले त तिमी राम्रो नियतले आएकी पक्का पनि होइनौ, तुरुन्त तिमीले लगाएको मास्क खोल, होइन भने म पुलिस बोलाउँछु भनेपछि ती महिलाले मास्क खोल्न बाध्य बनेकी थिइन्। मास्क खोलेर देखाउँदा भुन्टीले कहिले त्यो अनुहार देखेकै थिएनन्, तर भुपेन्द्र भने बोली नआए पनि भुपेन्द्र धेरै नै डराइसकेका थिए। उसैको कारणले भुपेन्द्रको आज यो अवस्था भने भएको पक्कै हो भन्ने र भुपेन्द्रले आफ्नी श्रीमतीलाई घरबाट निकाल्न खोज्नुको मुख्य कारण पनि यही केटी हो भन्ने कुरा भुपेन्द्रले आफूले बुझिसकेका थिए। र त्यो केटी किन भुपेन्द्र र भुन्टी भएको ठाउँसम्म आई भन्ने कुराको खुलासा भने अहिलेसम्म भएको छैन। उसले माया गरेको भए यदि आफ्नो बासँग आफै सबै कुरा मिलाएर भुपेन्द्रलाई पैसा दिलाउने थिए होला, कुटाइ खुवाएर मरे तुल्य बनाएर नालीमा लगेर फाल्न पक्का पनि लाउने थिएन होला। त्यतिन्जेलसम्म भुन्टीले आफूले भुपेन्द्रलाई कुन अवस्थामा उद्धार गरेर ल्याएर उपचार गरेर बचाएको छु भन्ने कुराको महसुस गर्न पाउँदा नपाउँदै आफ्नो श्रीमानको अनुहार हेर्दा भुपेन्द्र निकै डराएको झैँ देखिराखेपछि भुन्टीले नकारात्मक सोच्नुभन्दा पनि आफ्नो श्रीमान यो नकाबधारी केटीसँग अर्थात् यो केटीबाटै केही न केही भएको हुनुपर्छ र मेरो श्रीमान डराइराख्नु भएको छ, तपाईँ यहाँबाट तुरुन्त गइहाल्नुहोस्, मेरो श्रीमानलाई तपाईँ देखेपछि के भइरहेको छ उहाँ निकै डराउनु भएको छ र यहाँबाट जानुहुन्छ भने ठिकै छ, नत्र भने म पुलिस बोलाउँछु भनेपछि ती केटी त्यहाँबाट दुई शब्दसम्म पनि नबोली तुरुन्त फर्केर गएकी हुन्। तर यथार्थ अझै पनि भुन्टीले केही न केही त खोज्नलाई लागि परिरहेकी छिन् र आफ्नी मितिनी सुकुमायालाई सारा कुरा अराउने र अब सहर बोलाएर कसले यस्तो गर्यो र किन भनेर प्रश्नमाथि प्रश्न उठिरहेको बेला सुकुमायाले आएर छानबिन गर्ने र खोज्ने भने पक्कै छिन् भन्दै उनले अब ती केटीलाई त्यहाँबाट निकालेकी हुन्। र अब सुकुमायाले सारा प्रमाणका साथ भुन्टीलाई सपोर्ट गर्छिन् भन्ने कुरा भुन्टीलाई राम्रोसँग थाहा छ। आफ्नी मितिनीको हरेक काम क्रियाकलापमाथि भुन्टी निकै नै विश्वास गर्छिन् र सुकुमायाले पनि सबै कुरा एकदमै पर्फेक्टली गर्छिन् भन्ने कुरा सुकुमायालाई राम्रोसँग थाहा छ। अब के सुकुमायाले सारा प्रमाणहरू जुटाएर भुपेन्द्रको त्यो हालत गर्ने मान्छेहरूलाई सजाय दिन्छिन् होला त?